म बालेन्द्र शाह बालेनज्यूलाई भारतको गुलाम प्रधानमन्त्री भन्न चाहन्छु।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले हिजो दिएको एक अभिव्यक्तिले यति बेला निकै नै हंगामा मचाइरहेको छ। संघीय संसदको रोस्ट्रममा सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा गरिसके भन्दा पछाडि यो कुराले निकै बहसको विषय बन्यो र यो कुरा निकै चर्चाको शिखरमा पुगेको छ। यति बेला धेरैले बालेनको चाहिँ एउटा बालेनले राष्ट्रियतामाथि नै एउटा धज्जी उडाएको, एउटा आफ्नो जमिन चाहिँ भारतले चाहिँ भारतको जमिन चाहिँ नेपालले मिच्यो भनेर आफ्नो सार्वभौम सत्तामाथि आँच आउने र ठेस हुने खालको शब्द सङ्घीय संसदको रोस्ट्रममा बोलेको एकदमै गैर जिम्मेवारपूर्ण हरकत देखाएको, एउटा लाचार व्यवहार, एउटा उत्तरदायित्व विहीन व्यक्ति देशको प्रधानमन्त्री बनेको भनेर अहिले धेरैले टीका टिप्पणी गरिरहेका छन्। सामाजिक सञ्जालमा यो विषय निकै भाइरल भइरहेको छ। नेपालले के साँच्चै भारतको भूमि बेचेको छ त, अथवा बालेन शाहले दुईटै देशबाट चाहिँ मिचिएका भूभागहरूलाई चाहिँ आपसमा बसेर एउटा साथीत्वको नाताले दुई देशबीचको अन्तर्देशीय सम्बन्धलाई कूटनैतिक पहलबाट चाहिँ बसेर एउटा साथीत्वको हिसाबले चाहिँ सरल ढङ्गबाट चाहिँ समाधान गरिन पर्छ, यो सीमा विवादलाई टुङ्ग्याउन पर्छ भन्न खोजेका हुन् अथवा के भन्न खोजेका हुन्। तर उनले भनेका शब्द प्रष्ट छन् कि नेपालले पनि भारतको भूमि कहीँ न कहीँ मिचेको छ भन्ने कुरा गरेका छन्। साँच्चै नै राष्ट्रियतामाथि नै प्रश्न उठेको छ। एउटा सङ्घीय संसदको रोस्ट्रममा देशकै प्रधानमन्त्री जनताले स्पष्ट बहुमत दिएर झन्डै 2/3 सरकार बनाएको राजसभा र राजसभाले चाहिँ बालेनलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरेर पठाएको क्यान्डिडेटले आज देशको रोस्ट्रम, सङ्घीय संसदको रोस्ट्रममा देशको प्रधानमन्त्री हुँदै गर्दा बोलेका शब्दहरू निकै नमिठा र खल्ला पनि सुनियो होलान्। धेरैले चाहिँ यसको चाहिँ गलत टिप्पणी पनि गरे। धेरैले बालेनलाई भारतीय गुलाम, भारतीय दलाल भनेर पनि भनेका छन् भने कसैले इतिहासकै सबैभन्दा झुर र सबैभन्दा दायित्व बोध नभएको, जिम्मेवारी विहीन, जिम्मेवारीहीन प्रधानमन्त्री भनेर धेरैले बालेनलाई अहिले गाली गलोज गरिरहेका छन्। धेरैले सामाजिक सञ्जालमा पनि यसको आक्रोशहरू व्यापक रूपमा चाहिँ छरिराखेका छन्। यद्यपि बालेन शाहको टीका टिप्पणी त्योभन्दा अलग थियो होला, तर बुझ्ने मान्छेले चाहिँ सतहमा पुगेर बुझेका छन् भने त्यसलाई गहिराइमा पुगेर बुझ्न पनि एकदमै आवश्यक हुने देखिन्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि आफ्नै कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सार्वजनिक गरेका थिए, जसमा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको थियो। हुनसक्छ 10 गजा क्षेत्रमा नेपालद्वारा भारतको भूमि कहीँ न कहीँ मिचिएको पनि हुनसक्छ। भारतको सङ्घीय संसद, लोकसभा, विधानसभामा पनि यी कुराहरू उठेका छन्। भारतका ठुला ठुला सञ्चार माध्यमहरू जस्तो दैनिक भास्कर, नवभारतले पनि यो विषयमा आजभन्दा 8-10 वर्ष अगाडि समाचार लेखेको कुरा पनि छ हामीसँग। त्यो समाचारको न्युजहरू पनि छ। नेपाली पत्रिकामा पनि धेरै छ लेखेको, 10 गजा क्षेत्रमा चाहिँ नेपालले भारतको भूमि मिच्यो भनेर कान्ति रूपमा पनि स्पष्ट उल्लेख भएको छ। यही कुरालाई अध्ययन गरेर बालेन शाहले चाहिँ भनेको पनि हुनसक्छ, यसलाई चाहिँ आधार मानेर। नभए तपाईँहरूले भारतका विभिन्न सोसल मिडिया जो युट्युबरहरूले बनाएको भिडियो सीमावर्ती क्षेत्रको हेर्ने हो भने त्यसमा पनि नेपालद्वारा भारतको भूमि कहीँ न कहीँ थोरै यताउता भएको देख्न सकिन्छ। यद्यपि भारतको जसरी जसो लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन हिसाबले चाहिँ भारतले अतिक्रमण गरेर चाहिँ अहिले व्यापारिक नाका बनाउँदैछ चिनसँग, त्यसरी भने नेपालले अतिक्रमण गरेको कहीँ पनि देखिँदैन। प्रत्यक्ष रूपमा सैन्य परिचालन गरेर अथवा कुनै पनि एउटा समूह परिचालन गरेर नेपालले भारतको भूमि मिचेको कहीँ पनि देखिँदैन। यदि त्यस्तो हुन्थ्यो भने भारतले आजसम्म निकै नै उत्पात मचाइसक्थ्यो। बालेन शाहको टङ स्लिप भएको पनि हुनसक्छ। धेरैजना राष्ट्रसभाका सांसदले अहिले बालेन शाहको टङ स्लिप भएको, मान्छेले बोल्दाखेरि कहिलेकाहीँ गल्ती हुन्छ भन्ने अभिव्यक्ति दिएर कुरालाई टार्न पनि खोजिरहेका छन्। तर यो बालेन शाहले चाहिँ जुन किसिमको अभिव्यक्ति दिए, नेपालले चाहिँ भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति, जुन किसिमको विचार, जुन किसिमको धारणा एउटा सङ्घीय संसदको रोस्ट्रममा दिइसके भन्दा पछाडि यो कुरा निकै नै विवादास्पद भएको छ। सरल हिसाबले बुझ्ने हो भने देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय एकतामाथि नै खलल भएको र सोझो सेटले बुझ्ने हो भने आफ्नो देशको भूमि कुनै पनि मुलुक अथवा भारतलाई चाहिँ सुम्पिन सक्ने एउटा नयाँ दिशा अथवा भारतबाट परिचालित प्रधानमन्त्री भारतको गुलाम भनेर धेरै टीका टिप्पणी गरेका छन् र धेरैलाई सोझो सेटबाट यो लाग्न पनि स्वाभाविक हो, किनभने सङ्घीय संसदको रोस्टरमा प्रधानमन्त्री जस्तो व्यक्तिले यो शब्द बोलिसकेपछि यो किसिमको सुनिनु स्वाभाविक पनि हो। भिडियोमा तपाईँलाई भन्न मन लागेका कुरा जस्ताको त्यस्तै लेख्नुहोला। हामीले जे मनमा लाग्यो त्यो कुरा चाहिँ उल्लेख गऱ्यौँ। वास्तविकता अलग हुनसक्छ, बोलेका कुरा अलग हुन सक्छन्। अब हेर्दै जाउँ यो विषयको समाधान कसरी गर्छन् प्रधानमन्त्रीले।
तर अबको 4-5 दिनसम्म यो कुराले बजार चाहिँ निकै नै तात्ने स्पष्ट सङ्केत देखिएको छ। भिडियोलाई सेयर गर्नुहोला र हामीलाई फलो पनि गर्नुहोला।